कोही त्यस्तो हुन्छ, ठिक हो। लगाइदियो। हो, भइगयो, भइगयो।
सबैजना भक्तवृन्दहरू आरतीमा उठिदिने। जय गणेश। जय गणेश देवा। गणेश जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा। जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा।
चरण उपासक गति गति पार करे, ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप भक्ति प्रभु प्रेम रूप भक्ति। भाव कपूर क्षमागल, भाव कपूर क्षमागल, आरती सब भांति, ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। श्री श्री लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी, ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। रूप तिमी हौ, युग रूप प्रभु हौ, हरिहर हौ दाता, ओम जय जगदीश। युग युग पालन गर्छौ, अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि, ओम जय जगदीश हरे। समत शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी, ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धारा बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो, ओम जय जगदीश हरे। प्रेम सहित ॐ जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं शवहरणं नमामि शङ्कर भजामि भोला, नमामि शङ्कर भजामि भोला। हर हर शङ्कर तव शरणं जय जय, हर हर शङ्कर प्रभु शरणं जय जय, हर हर शङ्कर शिव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ईशतौ तौ करुणो गृहीत्वा प्रेमैकरूपा सहसा विलासे। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। कायेन वाचा मनसे। भगवान को जय, दुर्गे माता की जय, भगवान को जय, शंकर भगवान को जय, जगत दुर्गे माता को जय, श्री कृष्ण कन्हैया लाल को जय, रामचंद्र भगवान को, पवन पुत्र हनुमान को जय, महाबजरंग भगवान को जय, 15 दिवसीय ज्ञान यज्ञ को जय, भगवान को जय, पुराण को जय, चारों वेद को जय, भक्त और भगवान को जय, अपने अपने गुरु गोविंद को, अपने अपने कुल धर्म को, अपने अपने पितृहरू को, भक्त गौ माता की जय, तुलसी माता की जय, धनदेव को जय। नमः पार्वती पते, हर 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 महादेव शंभो। यसको सरिता बहाओ, कामिनी कनकमा मनयो तेरा उग्र पापहरूबाट हरे बचाओ। हे कृष्ण शान्ति रसको सरिता कामिनी कनकमा मनयो।
आदिकवये मुह्यन्ति यः सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय कृपा सिन्धु पीताम्बरधारी श्वेताम्बरधारी रक्ताम्बरधारी भगवत श्री कृष्ण स्वरूपा भगवत विष्णुमय वाङ्मय प्रतिरूप श्रीमत पञ्चहा ज्ञान यज्ञमा हामी उपस्थित भएका छौँ। हाम्रा व्यासमा व्यासासन श्रद्धेय गुरुवर बालकृष्ण प्रपन्न आचार्यज्यू हजुरहरूका सामनेमा हुनुहुन्छ।
जो दाङ स्कुललाई चलाउँदै हुनुहुन्छ, उहाँदेखि यहाँ विष्णु पुराणको पाठका निमित्त हजुरहरूका सामनेमा उपस्थित हुनुहुन्छ र हाम्रा यस कथालाई सुनमा सुहाग दिएर अत्यन्तै मधुर बनाउनका निमित्त हजुरहरूका सामनेमा हाम्रा खेमराज जे हुनुहुन्छ, जो हजुरहरूलाई भजन सुनाइरहनु भएको हुनुहुन्छ, हाम्रा अर्का दुईजना हामी कलाकार वर्ग हुनुहुन्छ, जसमा एकजना अर्जुन हुनुहुन्छ र साथसाथमा हाम्रा लगनजीका अन्य मित्रगणहरू एकत्रित भएर हामी यहाँ आएका छौँ र साथमा यहाँका सम्पूर्ण विद्युतगणहरूलाई नमन गर्दै काका काकी हजुरबा हजुरआमा सम्पूर्ण भक्तगणका हृदयस्थित परम परमात्मालाई नमन गर्दै यहाँ स्थापित गरेका हामीले सम्पूर्ण देवी देउरालीलाई नमन गर्दै यहाँका नाग नगिनी आदि सम्पूर्ण धार्मिक स्थलका सम्पूर्ण देवी देवतालाई नमन गर्दै विष्णु पुराणको प्रथम दिवसको शुभकालीन सत्रलाई शुभारम्भ गरिन्छ। बोले आनन्द कन्द भगवानको, राधा रमण भगवानको, सच्चिदानन्द भगवानको। तत्रैव गंगा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। भगवान भन्नुहुन्छ, जहाँ भगवत चर्चा हुँदछ, जहाँ भागवत चर्चा हुँदछ, जहाँ भक्तहरूका चरित्रहरू श्रवण गराइन्छ, त्यहाँ तत्रैव गंगा यमुना च वेणी, त्यही ठाउँमा गंगा आदि नदीहरू आएर विराजमान भएको हुनुहुन्छ, यमुना वेणी गोदावरी आदि नदीहरू आएर विराजमान भएको हुनुहुन्छ। सर्वाणि तीर्थानि वसन्ति तत्र, त्यही ठाउँमा सबै तीर्थहरू आएर विराजमान भएको हुनुहुन्छ। यत्राच्युतो उद्धार कथा प्रसङ्ग, जहाँ भगवानका चरित्रहरू श्रवण गराइन्छ, जहाँ भगवानका गुणानुवादहरू गरिन्छ, तै सबै तीर्थहरू आएर विराजमान हुनुहुन्छ भनेर भागवत भगवानले, विष्णु भगवानले वर्णन गर्नुभएको छ। बोले सच्चिदानन्द भगवानको। यस मल्ली प्रान्तमा भगवत चर्चा गर्न बडो अहोभाग्यले प्राप्त भएको छ। यसरी यही प्रान्तमा म पनि भाग्यशाली सोच्दछु। अबसम्म 6वटा मैले यही प्रान्तमा भागवत चर्चा गर्न मलाई शुभ आशीर्वाद मिल्यो र यहाँ यो जुन यज्ञ चलिरहेको छ यो सामान्य यज्ञ नभएर देवादिदेव भगवान विष्णु जो सबैको पालनकर्ता हुनुहुन्छ उहाँका चरित्रहरू श्रवण गराइन्छ, जसमा उहाँकै अर्धाङ्गिनी भगवती जगज्जननी जगदम्बा महालक्ष्मी हुनुहुन्छ, उहाँको चरित्र श्रवण गराइन्छ। जहाँ भगवत विष्णुको चरित्र श्रवण गराइन्छ, जहाँ जगज्जननीको चरित्र हुँदछ, त्यहाँ कुनै कुरोको कमी हुँदैन है। हजुरहरूले निश्चिन्त बस्नुहोस्। हजुरहरू जतिजना पनि यहाँ भगवत चर्चा, भगवती चर्चा, लक्ष्मी चर्चा, भगवत विष्णु चर्चाको निमित्त आउनुभएका हुनुहुन्छ, हजुरहरू निश्चिन्त बस्नुहोस्। भगवती माताले कसैलाई कमी राख्नु हुँदैन। बोले आनन्द कन्द भगवानको। अर्को कुरा हजुरहरूले यो पनि सोचिहाल्नुहोस्, यो भगवती चर्चा, विष्णु पुराणको जुन चर्चा चलिरहेको छ, यो एक घरको मात्रै होइन है। यहाँ हाम्रा मेरा परिवारले मात्रै लगाएको होइन। यो चाहिँ जहाँ भगवान चर्चा हुन्छ त्यो सार्वभौम सबै गाउँको लागि है। हिजोसम्म उहाँले मेरो मेरो भन्नुहुँदै थियो भने आजदेखि मेरो सकियो उहाँको।
यो सबै गाउँको लागि, गाउँको कल्याणको लागि भगवान विष्णुको चर्चा गरिँदैछ। यहाँ हाम्रा धिताल बन्धु, हाम्रा कौशिक गोत्र मात्रै नभएर अन्य अन्य गोत्रमा पनि उत्पन्न भएका सम्पूर्ण ग्रामवासीको निमित्त लगाइएको यो भागवत विष्णु पुराण यज्ञ हो। बोले आनन्द कन्द भगवानको। र यस यज्ञमा हामी गोता लगाउनका निमित्त यहाँ आएका छौँ। हामी दुई ठाउँ गोता लगाउन जाँदछौँ। एउटा भागीरथी गङ्गा जो सतह एकै ठाउँमा निरन्तर रूपमा बगिरहन्छन्, उहाँ गोता लगाउनका निमित्त हजुरहरू कई दिनदेखि यहाँबाट के गर्नुहुन्छ भन्दा आफ्ना सामानहरूलाई लिएर उतारेर कहाँ जानुहुन्छ? भगीरथी गङ्गामा गोता लगाउनका निमित्त हरिद्वार जानुहुन्छ, ऋषिकेशमा जानुहुन्छ, गोमुखमा जानुहुन्छ, अझै हजुरहरू गङ्गा तीर्थ गङ्गा नगरमा जानुहुन्छ। यसरी एकै ठाउँमा बगिरहने स्वतः गङ्गा स्नान गर्न उहाँ पुग्नुहुन्छ भने आज ती गङ्गालाई भागीरथी गङ्गा भनिन्छ भने जो यहाँ बग्दै हुनुहुन्छ उहाँलाई ज्ञान गङ्गा भनिन्छ। जो ज्ञान गङ्गा पञ्च दिवसको निमित्त यहाँ बग्नका निमित्त आएकी हुनुहुन्छ र 5 दिन पछाडि फेरि खामदुङमा गएर शिव पुराणको रूपमा बग्नुहुन्छ। योभन्दा पहिले माम्झे गाउँमा देवी पुराणको रूपमा यस गङ्गा बगिरहनु भएको हुनुहुन्थ्यो। यसरी गङ्गा के गर्नुहुन्छ? ठाउँ ठाउँमा बगिरहनुहुन्छ, जसलाई के भनिन्छ? ज्ञान गङ्गा भनिन्छ। बोले आनन्द कन्द भगवानको। र सर्वप्रथम हामी विष्णु पुराणको पाठ शुभारम्भ गर्नुभन्दा पूर्व हामी विष्णु पुराणका पहिलो श्लोक पढेर अगाडि उहाँलाई पाठ सुरु गर्न हामी अग्रसर गर्दछौँ। बोले आनन्द कन्द भगवानको। ओम श्रीमन्नारायणाय नमः। श्री विष्णु पुराणम अथ प्रथमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री सूत उवाच। पराशरं महामुनिं कृतपौराणिकक्रियं मैत्रेय परिपृप्य च प्रणिपत्याभिवाद्य च तयो हि वेद्ययनिधीतमिखिलं गुरोः धर्मशास्त्राणि सर्वाणि तथाङ्गानि यथाक्रमम्।
मैत्रेयः ततो वेदयनं मदखिलं त्वत्प्रसादान् मुनिश्रेष्ठ मामनुमेनाकृतश्रमं वक्ष्यन्ति सर्वशास्त्रेषु प्रायशो येऽपि विद्विषः।
मनोमात्कृतश्रमं सोऽहमिच्छामि धर्मज्ञ श्रोतु तयो यथा जगदा बभूव भूयस्।
सोऽहमिच्छामि धर्मज्ञ श्रोतुं तत्तो यथा जगत् बभूव भूयश्च यथा महाभाग भविष्यति। यन्मयं च जगद्ब्रह्मण्यतश्चैतच्चराचरं लीनमासीत् यथा यत्र लयमे शरीरयत्र च।
ॐ नमो नारायणाय नमो नमः। बोले सच्चिदानन्द भगवानको। र यसरी श्रीमद विष्णु पुराण महायज्ञमा लेखिएको छ। भन्नुहुन्छ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। जो नरौंका पनि नर हुनुहुन्छ, देवताका पनि देव हुनुहुन्छ, जो भगवान नारायण हुनुहुन्छ, उहाँलाई नमन गर्दै देवी सरस्वती व्यासलाई, जसले व्यास भगवानले यस चरित्रलाई हजुरहरूका प्रति राखिदिनु भयो, धेरै रूपमा बनाइदिनु भयो, उहाँलाई पनि नमन गर्दै व्यासाय व्यासजीलाई पनि नमन गर्दै सम्पूर्ण जगतका भगवत चरित्रका चरणानुरागीहरूलाई नमन गर्दै यस भगवत चर्चालाई शुभारम्भ गरिन्छ। बोले आनन्द कन्द भगवानको। सबैभन्दा पहिला हामीले जान्नु पर्दछ यो विष्णु पुराणको नियम के छ, कसरी विष्णु पुराण सुन्नु पर्दछ। पहिले नियम जान्नु पर्यो नि, विष्णु पुराण कसरी सुन्नु पर्दछ, यसको नियम के छ भन्दा हाम्रो यहाँ नियम लगाइएको छ। विष्णु पुराणको बिहान प्रातःकालीन 6 बजीदेखि लिएर 8 बजीसम्म पूजा हुँदछ। पूजा सबैले गर्न पाइन्छ है। नुहाई धुवाई गरेर सबैजना आउनुहोस् भोलिदेखि। आफ्नो हजुरहरूको विशेष गरेर पोसाकमा, तपाईहरूले जुन पोसाकमा विवाह हुँदछ त्यस्तो पोसाकमा आइदिनुहोस्। जुन पोसाकमा हजुरहरू पुरुषहरूले यज्ञ मण्डपमा बस्नुहुन्छ हवनका निमित्त, त्यो पोसाकमा आइदिएर पूजा गर्नुभयो भने अत्यन्तै उत्तम मानिन्छ।
बोले आनन्द कन्द भगवानको जयकार चाहिँ लाउनुपर्छ है भक्तवृन्द। किन भन्दा जयकार लगाइएन भने धेरै प्रकारका अभक्षणहरू हुन्छन्। हजुरहरूले मादक पदार्थहरू विशेष गरेर ग्रहण गर्नु हुँदैन। र यो भगवतीको पञ्चदिवस यस सत्रमा, भगवानका पञ्चदिवसको यस सत्रमा हजुरहरूले काहीँ यो नजिकमा काठमार आदि अनेक प्रकारका बलि आदि कर्म पनि हजुरहरूले गर्नु हुँदैन। र भगवानको भक्ति गर्नका निमित्त, कथा श्रवण गर्नका निमित्त मनलाई चाहिँ के गरेर आउनु पर्दछ? मनलाई, तन मन धनलाई सबैलाई भगवानको प्रति लिएर आउनु पर्दछ। बोले आनन्द कन्द भगवानको। भगवानले मन सान्नुहुन्छ, भगवानले हजुरको हृदयको विचारलाई सोच्नुहुन्छ। के भन्नुहुन्छ भने तुलसीदास महाराज भन्नुहुन्छ, भाव का भूखा हूँ मैं भाव एक सार है, भाव से मुझको भजो भव से बेडा पार है। मलाई भावनाले भज, मलाई केले भज, श्रद्धाले भज, मलाई भक्तिले तिमीले बोलाऊ, म त्यहीँ प्रकट हुन्छु भनेर भगवान भन्नुहुन्छ। र जहाँ भक्तिले बोलाउनुहुन्छ, जहाँ भावनाले बोलाउनुहुन्छ, जहाँ श्रद्धाले बोलाउनुहुन्छ, त्यहाँ भगवान प्रकट भएर आउनुहुन्छ। र यो भगवत चर्चामा यसरी सम्मिलन हुन्छ भगवान। बोले आनन्द कन्द भगवानको। पराशरी मुनिवरं कृतक पौराणिकं क्रियम। अब यो विष्णु पुराण कसले कसलाई सुनायो, कसरी यस पृथ्वी तलमा आयो त भनेर हजुरहरूले सबैभन्दा पुला ग्रन्थ मैत्रेयजीले पराशर मुनिलाई सोध्नुहुँदछ। यहाँ सुखदेवजीले राजा परीक्षितलाई सोध्नु भएको हुनुहुन्न है। यहाँ कसले कसलाई सोध्नुहुँदैछ? मैत्रेयजीले पराशर ऋषिलाई सोध्नुहुँदैछ। मैत्रेय मुनि पनि बडा ज्ञानी तपस्वी हुनुहुन्छ। उहाँले पराशर ऋषिलाई सोध्नुहुन्छ, हे पराशर ऋषि, हजुरकाबाट मैले सम्पूर्ण साङ्गो पाङ्गो वेद आदि अध्ययन गरेँ। के के अध्ययन गरेँ भने नि, 4 वेद, 18 पुराण, 64 गीता, 108 उपनिषद, 9000 स्तोत्र मैले के गरेँ, हजुरबाट अध्ययन गरेँ। कसबाट?
ले जाऊ वैकुण्ठ, हरि हरि ले जाऊ वैकुण्ठ, हरि हरि ले जाऊ वैकुण्ठ, हरि हरि ले जाऊ वैकुण्ठ।
बोले सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको। यसरी मनु महाराजका द्वितीय पुत्र उत्तानपादको चरित्रको वर्णन पहिला गरिएको छ विष्णु पुराणमा। अब यहाँ उत्तानपादको चरित्रको वर्णन किन पहिला गरियो त, कसैले प्रश्न राख्न सक्छ। मनु महाराजका दुई पुत्र प्रियव्रत र उत्तानपाद, उत्तानपाद कान्छा छोराको विषय वर्णन चाहिँ पहिला राखिएको छ। भन्दा सुखदेवजी महाराजले जब के गर्नुभयो भन्दा वेद व्यासजीलाई सोध्नुभयो, संसारमा सबैभन्दा अधिक प्रीति सांसारिक जीवलाई को प्रति हुँदछ भन्दा भन्न लाग्नुहुन्छ वेद व्यासजी, जो सबैभन्दा सानो हुन्छ, भर्खर निक्लिँदै गरेको बटवृक्ष आदि कोपिलाहरू सबैलाई मन पर्दछ र सबैभन्दा सानो यहाँ उत्तानपादको चरित्रलाई वेद व्यासजीले के गरिदिनु भएको छ, सबैभन्दा पहिला राखिदिनु भएको हुनुहुन्छ। बोले आनन्द कन्द भगवानको। उता मैत्रेयले पराशर ऋषिलाई सोध्नुहुन्छ, हजुरले संसारको सृष्टिको वर्णन त गर्नुभयो, पृथ्वीको पनि वर्णन गर्नुभयो। अब पृथ्वीमा आएका प्राणीहरू कई वर्ष व्यतीत भइसकेपछि, कई हजार वर्ष व्यतीत भइसकेपछि चाहिँ के भयो त भन्दा उत्तानुपाद महाराजले, मनु महाराजका छोरा उत्तानुपाद महाराजले विवाह गर्ने इच्छा राख्नुहुन्छ। उहाँले